र चाहिँ सन्ध्या टिभीको है, यो सन्ध्या टिभीलाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला। अनि सन्ध्या टिभीमा आउने हरेक प्रोग्राम हेरेर प्रोग्राममा कमेन्ट्स गरिदिनु होला। त्यति गर्नुभयो भने मेरी आमै यो सन्ध्या टिभीले त तपाईँहरूलाई माया र सम्मान त गर्छ गर्छ, साथै यो सरापेले 10 औँला जोड यहाँहरूलाई माया सम्मान अनि सराप होइन आशीर्वाद त कति हो कति। तपाईँका छोरछोरीले डक्टर इन्जिनियर पढेर तपाईँका छोरछोरी भोलि पर्सि ठुलो मान्छे भएर तपाईँहरूलाई बुढेसकालमा त्यो वृद्धाश्रममा लगेर राख्दैनन्, तपाईँहरूलाई घरमै हर्लिक्स खुवाएर जुस खुवाएर कम्प्लेक्स खुवाएर अनि लास्टमा तपाईँहरूले दाँत झरेर चबाउनु नभएपछि तपाईँहरूलाई लिटो पकाएर तपाईँहरूलाई जाउलो पकाएर खुवाउँछन्। हस् है हजुर।
हेलो एभ्रिवान, नमस्ते। तपाईहरु हेर्दै हुनुहुन्छ सन्ध्या टिभीको ताजा गफ कार्यक्रम सधैँ ताजा सधैँ मजामा यहाँहरू सम्पूर्णलाई ताजाको अनि मजाको स्वागत छ। कार्यक्रमको साथमा छु म माया सुनवार र आज पनि म तपाईहरुसँग विशेष अतिथिसँग इन्टरटेनमेन्ट गराउनको लागि आइसकेको छु ताजा गफमा। आज आदरणीय दर्शकवृन्द, अझै पनि नयाँ नयाँ भलाकुसारी थाहा पाउनको लागि, धेरै इन्टरटेनमेन्ट लिनको लागि चाहिँ यहाँहरूले सन्ध्या टिभीलाई सर्वप्रथम सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियो हेरेर मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नुहोला भन्न चाहन्छु। आजको मेरो साथमा निकै नै ब्युटिफुल, ट्यालेन्टेड अनि 9 वर्षको नानी, निकै नै राम्रो डान्सर हुनुहुन्छ र डान्स नेपाल डान्सको सिजन 2 विनर पनि हुनुहुन्छ र 60वटा स्कुलबाट चाहिँ डान्समा फर्स्ट विनर हुनुभएको छ र उहाँले चाहिँ कभर र अफिसियल गरेर 4वटा म्युजिक भिडियो गरिसक्नु भएको छ र उहाँ चाहिँ भर्खरै अब 9 वर्षको हुनुहुन्छ र सानै उमेरमा निकै नै चर्चा कमाइसक्नु भएको छ। मेरो साथमा आज हुनुहुन्छ राम्री अनि सानो क्युटी पाई नानी हुनुहुन्छ मेरो साथमा, योगिशा खत्री, डान्सर, गुड डान्सर हुनुहुन्छ र नानीसँगै कुराकानी गरेर म धेरै कुराहरू यहाँहरूलाई जानकारी गराउनेछु। म ताजा गफमा उहाँलाई स्वागत गर्न चाहन्छु। योगिशा खत्री, स्वागत छ यहाँलाई कार्यक्रम ताजा गफमा।
Thank you.
के छ यहाँको खबर? सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि हजुर?
म पनि सन्चै छु। अनि के गर्दै हुनुहुन्छ यहाँ आजभोलि?
डान्स।
डान्स गर्दै हुनुहुन्छ। अनि कतिमा पढ्नुहुन्छ? हाम्रो आदरणीय दर्शकवृन्दले हेरिराख्नु भएको छ यहाँलाई, होइन? कतिमा पढ्नुहुन्छ? कुन स्कुलमा?
माइलस्टोन स्कुलमा 4 क्लासमा हो।
4 क्लासमा पढ्नुहुन्छ। कति वर्ष हुनुभयो यहाँ? How old are you?
9।
Nepali बुझ्नुहुन्छ नि?
बुझ्छु।
9मा पढ्नुहुन्छ? 9 इयर्स हुनुभयो, 4मा पढ्नुहुन्छ है।
हजुर। हजुर हो।
एकचोटि नाम भनिदिनुहोस् न दर्शकवृन्दहरूलाई। नमस्ते, my name is Yogisha Khatri भन्नुहोस् न।
नमस्ते, my name is Yogisha Khatri.
अनि यहाँ चाहिँ डान्सर पनि हुनुहुन्छ है।
हजुर हो।
कति राम्री हुनुहुन्छ है योगिशा।
होइन होला।
निकै नै राम्री हुनुहुन्छ अनि राम्रो नाच्नु पनि हुन्छ। 3टा म्युजिक भिडियो चाहिँ आइसकेको छ बजारमा र अर्को पनि एउटा निकै नै दमदार भिडियो आउँदैछ बजारमा। अहिले कुन ग्रुपबाट चाहिँ डान्स सिक्दै हुनुहुन्छ?
The all in one group Nepal.
नेपालबाट। The all in one group नेपालको कसले चाहिँ सिकाउनुहुन्छ यहाँलाई?
Bikram दादाले।
विक्रम मालाकी दादाले हो।
हो।
कतिको पिट्नुहुन्छ उहाँले? माया गर्नुहुन्छ कि कुट्नुहुन्छ कि कराउनुहुन्छ?
माया गर्नुहुन्छ।
माया गरेर सिकाउनुहुन्छ।
हजुर हो।
अनि यहाँ पढ्ने स्कुलबाट के भन्नुहुन्छ टिचरहरूले चाहिँ यसरी नाच्नुहुँदा, हिँड्नुहुँदा, स्कुलतिर नजाँदा, प्रोग्रामतिर बिजी हुँदा टिचरहरूले के भन्नुहुन्छ?
टिचरहरूले राम्रै गर तर स्कुलमा पनि टाइम मिलाएर आऊ भन्नुहुन्छ।
हो। अनि पढ्नमा चाहिँ पढ्न मन लाग्छ कि लाग्दैन यहाँलाई?
लाग्छ।
बढी पढ्न मन लाग्छ कि डान्स गर्न मन लाग्छ?
डान्स।
डान्स गर्नु मन लाग्छ, तर सँगसँगै पढ्नु पनि पर्छ है।
हस्।
एकदमै पढेर अनि पो सँगसँगै डान्सहरू पनि गर्नुपर्छ अनि पछि अझै ठुलो मान्छे हुनुपर्छ। हस्।
हस्।
अनि बाबा मम्मीले के भन्नुहुन्छ? छोरी तिमी अब नाच्नु पनि पढ्नु पनि भन्नुहुन्छ कि नाच्दाखेरि गाली गर्नुहुन्छ कि माया गर्नुहुन्छ?
माया गर्नुहुन्छ।
को को हुनुहुन्छ परिवारमा?
मम्मी, बाबा, म
ए, अनि बाबाले बढी माया गर्नुहुन्छ कि मम्मीले माया गर्नुहुन्छ?
दुवैजनाले सेम।
ए, अनि छोरी राम्रो गर्नुहोस् भनेर सम्झाउनुहुन्छ उहाँहरूले?
सम्झाउनुहुन्छ।
ए, अनि पढ्दै पनि हुनुहुन्छ होइन? पढ्न र डान्स गर्नमा कसरी टाइम म्यानेज गर्नु भएको छ?
डान्स गर्न पनि हाफ टाइम, पढ्न पनि हाफ टाइम गर्दै।
ए, टाइम मिलाउनु भएको छ है। अनि बाबाले के भन्नुहुन्छ, पढ छोरी भन्नुहुन्छ कि नाच छोरी भन्नुहुन्छ?
नाच भन्नुहुन्छ,
हो र, पढ पनि भन्नुहुन्छ होला।
पढ पनि भन्नुहुन्छ, तर धेरै चाहिँ नाच भन्नुहुन्छ।
ए हो।
हो।
अनि बाबाले माया गरेर के दिनुहुन्छ छोरीलाई?
मलाई चक्लेट।
चक्लेट दिनुहुन्छ। अनि मम्मीले चाहिँ के भन्नुहुन्छ, छोरी तिमीले धेरै पढ्नुपर्छ, कम नाच्नु भन्नुहुन्छ कि नाच्नु पनि पढ्नु पनि भन्नुहुन्छ मम्मीले?
हजुर। नाच्न पनि पढ्न पनि गर्नुपर्छ भन्नुहुन्छ।
हो। अनि कुट्नुहुन्छ कि हुन्न मम्मी बाबाले? अहिलेसम्म कुट्नु भएको छ कि छैन, रुवाउनु भएको छ कि छैन योगिसालाई?
छैन।
योगिसाले जे भन्यो त्यही मान्नुहुन्छ हो?
हो।
ए, अनि गीत पनि गाउनुहुन्छ हाम्रो क्युटी मान्छे, कति राम्री हुनुहुन्छ, कति राम्रो नाना लगाएर आउनु भएको छ आज है। गीत पनि गाउनुहुन्छ है?
हजुर हो।
एउटा गीत गाइदिनुहोस् न त अहिले।
हस्। तिम्रो माया लप्पन छप्पन मेरो माया खटी, झुटो माया लाउनु भन्दा नलाएकै जाति।
वाह, कस्तो राम्रो है। यो गीतको चाहिँ कसले गाउनुभएको थाहा छ?
थाहा छ।
नुना सुनवारले हो।
हो।
नुना सुनवार र पुष्कर सुनवारले गाउनु भएको छ। अब यसको भिडियोमा पनि यहाँले पनि गर्नु भएको छ, the all in one group नेपालसँगै गर्नु भएको छ। अनि साथमा रक्षा श्रेष्ठ दिदी पनि हुनुहुन्छ। यो भिडियो चाँडै आउँदैछ। कस्तो लाग्यो त्यो सुटिङ मोमेन्टमा यहाँलाई?
राम्रो लाग्यो।
राम्रो डान्स देखाउनु भएको छ है। एकदम खुसी फिल भएको छ कि छैन?
छ।
अनि नाच्न पाउँदा यहाँलाई कतिको खुसी फिल हुन्छ?
धेरै।
धेरै। ए ओके। अनि हाम्रो योगिसाले यति मिठो पनि बोल्नुहुन्छ होइन, के खानुहुन्छ बढी, चक्लेट हो?
हो।
अनि अरूले टिचर भयो, अरू साथीहरूले कतिको माया गर्नुहुन्छ, के भन्नुहुन्छ योगिसालाई?
धेरै माया गर्नुहुन्छ।
अनि नाच्नु भन्नुहुन्छ कि स्कुल पनि आउनु है भन्नुहुन्छ साथीहरूले?
धेरै साथीहरूले मसँग बोल्छ, त्यही भएर आउनु स्कुल भन्छ।
स्कुल आउनु सँगै पढौँ भन्नुहुन्छ होला हो?
हजुर हो।
9 वर्षको उमेरमा नै पढाइ प्लस एकदमै राम्रो गर्नु भएको छ डान्समा होइन, र 4वटा म्युजिक भिडियो गरिसक्नु भएको छ अफिसियल र कभर, र पछिल्लो समय भाइरल भइदियोबाट पनि चर्चा कमाउनु भएको छ। मेन त अब डान्स नेपाल डान्स सिजन 2बाट 2017मा चाहिँ यहाँले विनर हुनुभएको छ। प्लस अघि पनि मैले भनिसकेँ 60वटा स्कुलबाट चाहिँ फर्स्ट भएर उहाँले धेरै जित्नु भएको छ। फर्स्टमा कति वर्षदेखि नाच्न सुरु गर्नु भएको यहाँले थाहा पाएर चाहिँ?
4 इयर्सदेखि।
4 इयर्सदेखि नाच्नु भएको। नाच्दा कतिको गाह्रो हुन्छ, कतिको दुख्छ?
गाह्रो हुँदैन।
गाह्रो हुँदैन?
हुँदैन।
कहिलेकाहीँ कस्तो दुखे जस्तो, ए नाच्दिनँ भन्ने जस्तो फिल हुन्छ कि हुँदैन?
हुँदैन।
अनि स्कुल जानु मन नलाग्दाखेरि अब स्कुल जाँदिनँ नाच्छु मात्र भन्नुहुन्छ कि पढ्नुपर्छ जस्तो पनि लाग्छ?
पढ्नुपर्छ जस्तो नि लाग्छ।
है, कति वर्ष भनेपछि 2017मा चाहिँ यहाँले त्यो डान्स नेपाल डान्सबाट जित्नु भएको छ। के के पाउनुभयो? कतिपय दर्शकलाई थाहा पनि नहुन सक्छ है, के के पाउनु भएको थियो?
एउटा ट्रफी अनि 10 लाखको चेक अनि 5 लाखको चेक, अरू सर्टिफिकेट अनि त्यति हो।
के के गिफ्टहरू सानसानो पाउनुभयो होला है?
हजुर हो।
त्यत्रो धेरै गिफ्टहरू पाउनु भएको छ, त्यति धेरै चेक, त्यत्रो ठुलो चेक पाउनु भएको छ होइन, कस्तो फिल भयो? अनि यहाँलाई खुसीले आँसु पनि आयो कि आएन?
आएन।
अनि बाबा मम्मीले के भन्नुभयो त्यो बेला चाहिँ, त्यत्रो जितेपछि, त्यो चेकहरू पाएपछि?
धेरै राम्रो गर्यो, अब अरू प्रोग्रामतिर नि जाँदा यस्तै गरी विनर हुनु भन्नुभयो।
भन्नुभयो। अनि 60वटा स्कुलबाट पनि फर्स्ट हुनुभएको छ नाचेर नै होइन, के के पाउनुभयो स्कुलतिर जित्दाखेरि चाहिँ?
स्कलरसिप पाएँ अनि 2टा मेडल पाएँ अनि अरू त्यो सानो त्यो के भन्छन् त्यो उ के गिफ्ट।
गिफ्टहरू पाउनुभयो।
यस।
अनि यति धेरै गिफ्ट पाएपछि पछि ठुलो भएर म के गर्छु भन्ने जस्तो लाग्छ यहाँलाई?
डान्स।
अझै राम्रो डान्स गरेर ठुलो डान्सर अनि हिरोइन भएर नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ म निकै नै इस्टाब्लिस गराउन चाहन्छु भन्नुहुन्छ हो?
हो।
कुन कलाकार मनपर्छ यहाँलाई? नेपाली मुभी हेर्नुहुन्छ कि हुन्न? घरमा के भन्नुहुन्छ?
च्यानलै आउँदैन टिभीमा।
हो, सिरियलहरू कतिको हेर्नुहुन्छ त इन्डियन?
हो। इन्डियन हेर्दिनँ धेरै।
अनि कमेडियन अब मोटु पत्लुहरू होइन, अरू पनि धेरै हुन्छ, त्यस्तोहरू चाहिँ हेर्नुहुन्छ कि नै?
नै।
हेर्न दिनुहुन्न घरमा है? त्यसो भए नेपाली कलाकारहरू को को हुनुहुन्छ त थाहा छ यहाँलाई?
थाहा छ।
को मनपर्छ विशेष?
फुलन्देको आमा।
फुलन्देको आमा भनेको चाहिँ उपनामले चिनिनु भएको छ, उमेश राई हुनुहुन्छ, उहाँले चाहिँ फुलन्देको आमाको उपनामले चिनिनु भएको छ। उहाँसँग भेट्नु भएको छ?
छ।
रियलमा भेट्नु भएको छ?
छ।
बोल्नु भएको छ कि छैन?
छ।
सायद तपाईँले कान जेठीले होइन कान्छीले सतायो भन्नेमा उहाँसँग कभर भिडियो अब अफिसियल भिडियो गर्नुभएको छ है? के भन्नुहुन्छ उहाँले बोल्दा, के भन्नुहुन्छ, के भनेर बोलाउनु भयो उहाँले?
हजुर हो।
मायाले बोलाउनु भयो कि रिसाएर है भनेर बोल्नुभयो?
मायाले।
मायाले बोलाउनु भयो। अनि कति फेभरेट अब कतिको मनपर्छ उहाँ तपाईँलाई?
हजुर। धेरै।
धेरै मनपर्छ।
हजुर।
अनि भाइरल भइदियो पनि गर्नु भएको छ। अनि कान्छी जेठीले होइन कान्छीले दुःख दियो के भन्ने छ है?
जेठीले होइन कान्छीले सताउने।
ए कान्छीले सताउने नि गर्नुभएको छ। अनि चरी जस्तै उड्न पाएँ होइन त, यो पनि कभर गर्नुभएको छ। र अहिले पछिल्लो चाहिँ तिम्रो माया लप्पन छप्पन मेरो माया खाटी, झुटो माया लाउनु भन्दा नलाएकै जाति, यो गीतमा चाहिँ यहाँको अब दमदार भिडियो आउँदैछ। दर्शकबिन यति सानी नानीले त त्यति मिठो गाएर सुनाउनु भएको छ कि चाँडै आउँदैछ सन्ध्या म्युजिक प्राइभेट लिमिटेडबाट, यहाँहरूले हेर्न सक्नुहुन्छ। र यसमा भोकल दिइसक्नु भएको छ भनिसके अघि नै पुष्कर सुनवार, जो चाहिँ एकदम राम्रो कम्पोजर र एरेन्जर प्लस सिङ्गर पनि हुनुहुन्छ र नवगायिका हुनुहुन्छ नुना सुनवार, उहाँले गाउनु भएको छ उहाँ। र यो एकदमै the all in one group Nepal र रक्षा श्रेष्ठ प्लस हाम्रो योगिशा खत्री पनि हुनुहुन्छ। यहाँ प्रतीक्षा गर्नुहोला, चाँडै आउँदैछ र यहाँले हेरेर माया गरिदिनु होला र सल्लाह सुझाव पनि दिनुहोला। नानीले पनि सुनाउनु भयो। अब के भन्नु मन छ, के भन्नु मन छ सन्ध्या टिभीको यो ताजा गफबाट दर्शकबिनहरूलाई के के भन्नुहुन्छ? किनभने योगिसाले भोलि अझै धेरै नाच्नु छ, धेरै गर्नु छ, यस्तो धेरै गिफ्टहरू पाउनु छ होइन, त्यसको लागि के चाहिन्छ यहाँलाई, के चाहिन्छ जस्तो लाग्छ?
प्र्याक्टिस।
प्र्याक्टिस अनि दर्शकहरूको माया अनि साथ पनि चाहिन्छ है सँगसँगै।
हजुर हो।
डान्स पनि सिक्दै हुनुहुन्छ, अहिले पनि सिक्दै हुनुहुन्छ है?
हजुर हो।
विक्रमजीले नै सिकाउनुहुन्छ?
हो।
अन्त अरू कतै सिक्नु भएको छ कि छैन?
छैन।
अनि योगिसालाई चाहिँ कतैबाट हाम्रो प्रोग्राममा आइदिनु पर्यो, यसरी नाचिदिनु पर्यो भनेर कतिको अफर आउँछ, पठाइदिनुहोस् हाम्रो कार्यक्रममा योगिसालाई भनेर?
धेरै।
अनि त्यसरी स्टेज पर्फर्मेन्समा जाँदाखेरि पैसाहरू पनि दिनुहुन्छ? कति दिनुहुन्छ?
दिनुहुन्छ काहीँ काहीँ।
साथमा को जानुहुन्छ? बाबा जानुहुन्छ कि मम्मी जानुहुन्छ कि को जानुहुन्छ? विक्रम सर नै जानुहुन्छ कि मम्मी जानुहुन्छ?
मम्मी जानुहुन्छ।
अनि माया गरेर चक्लेटहरू पनि दिनुहुन्छ कि पैसाहरू दिनुहुन्छ कि यहाँलाई? पैसा त दिनुहुन्छ, साथमा चक्लेटहरू पनि है?
चक्लेट। हजुर हो।
त्यो बेला कस्तो फिल हुन्छ? अब मैले के पाएँ, के गरेर पाएँ त्यो मैले भन्ने हुन्छ, नाचेर त हो तर म आफैले चाहिँ राम्रो गरेर पाएँ भन्ने फिल हुन्छ कि बाबा मम्मीले गर्दा पाएँ भन्ने फिल हुन्छ?
बाबा मम्मीले गर्दा।
बाबा मम्मीले सपोर्ट गरेर त आज योगिशा खत्री भनेर चिन्नु भएको छ है।
हजुर हो।
अब योगिसालाई के भइदियोस् जस्तो लाग्छ, के चाहिन्छ, के के भयो भने चाहिँ मलाई खुसी मिल्छ भन्ने हुन्छ?
मम्मीहरूको माया अनि अझै धेरै प्र्याक्टिस अनि दर्शकहरूको माया।
दर्शकहरूको माया। अनि तपाईँलाई यो सन्ध्या टिभीको आज ताजा गफमा आउनु भएको छ माया दिदीको साथमा, अनि कस्तो फिल भएको छ?
राम्रो रमाइलो हो।
हो। अनि सानी, यति सानैमा पनि हामीलाई पनि रमाइलो लागेको छ है, यति राम्री नानी अनि कस्तो राम्रो नाच्नुहुन्छ, हाम्रो साथमा आउनुहुँदा एकदमै खुसी लागेको छ हामीलाई पनि। त्यसको लागि thank you so much यहाँलाई। अन्तिममा पनि अहिले भन्छु है।
Thank.
अनि सानै उमेरमा पनि यति राम्रो मेकअप गर्नुभएको छ, कसले गरिदिनुहुन्छ, मामुले कि आफै गर्नुहुन्छ?
मम्मूले गरिदिनुहुन्छ घर बस्दा चाहिँ मैले।
घर बस्दा चाहिँ आफै गर्नुहुन्छ। अनि मेकअप सामान चाहिँ मामुले किनिदिनुहुन्छ कि यहाँले झगडा गर्नुहुन्छ, मामु मलाई यो चाहियो, मलाई ल्याइदिन्छु न भन्नुहुन्छ कि मामुले आफै ल्याइदिनुहुन्छ?
हजुर। मम्मू आफैले।
ल्याइदिनुहुन्छ। अनि के कुराले जिद्दी गर्नुहुन्छ घरमा मम्मी बाबासँग, मलाई चाहिँ यो कुरा चाहिन्छ भनेर जिद्दी गरेर रुनु भएको छ कि छैन?
हजुर। छैन।
किनभने जे भन्नुभयो त्यही गरिदिनुहुन्छ होला है मम्मी पापाले।
हजुर हो।
ओके, अब हामी अन्तिममा छौँ, अरू धेरै कुराहरू थाहा भइसक्यो र अघि नै हेरिसक्नु भएको छ, जुन एकदमै राम्रो डान्स स्टेप पनि देखाउनु भएको छ र भिडियोमा पनि योगिशा खत्री यहाँहरूले सर्च गर्नुभयो भने अवश्य पनि उहाँको भिडियोहरू पाउन सक्नुहुन्छ र जसको लागि the all in one group नेपाललाई पनि फलो गर्नुहोला, त्यहाँबाट पनि धेरै जानकारी पाउन सक्नुहुन्छ यहाँहरूले। र अब दर्शकबिनहरूलाई के भन्नुहुन्छ भनिदिनुहोस्, अब अन्तिममा छौँ हामी होइन, दर्शकबिनहरूलाई थोरै मिठो के के भनिदिनुहोस्।
म दर्शकहरूलाई भन्न चाहन्छु।
सबैलाई लभ you भन्न चाहनुहुन्छ?
हजुर।
अनि सबैले मलाई सधैँ माया गरिदिनु होला अनि साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, मेरो डान्सलाई माया गरिदिनु होला, अझै म धेरै गर्न बाँकी छ भन्ने पनि त होला नि होइन?
हजुर हो,
बोल्न लजाउनु भएको हो कि यस्तै हो?
यस्तै हो।
यस्तै हो। एकचोटि हाँस्नुहोस् न त, हाँसिदिनुहोस् न दर्शकलाई, एकदम राम्रोसँग हाँसिदिनुहोस् न। कसरी हाँस्नुहुन्छ? यसरी हो। ओके, यहाँ अघि नै पनि डान्स स्टेप गर्दाखेरि हेरिसक्नु भएको छ, एकदम राम्रो एक्सप्रेसन अनि एकदम राम्रो स्टेपहरू दिइसक्नु भएको छ र यो भिडियो हेरिसकेपछि यहाँलाई अवश्य मनपर्छ होला भन्ने आशा गर्दछु। यहाँहरूलाई पनि रमाइलो गर्दै हुनुहुन्छ होला, मजा लिइराख्नु भएको होला। यस्तै यस्तै इन्टरटेनमेन्ट यहाँहरू माझमा लिएर आउनेछु र हाम्रो सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर पनि गरिदिनु होला र यहाँले थोरै टाइम भए पनि हामीलाई म्यानेज गरिदिनु भएको छ, यसको लागि thank you so much यहाँलाई पनि। अनि यहाँसम्म ल्याइदिने को हुनुहुन्छ यहाँको साथमा?
फ्यामिली,
फ्यामिली प्लस को हुनुहुन्छ अरू?
मम्मू बाबाहरू,
अनि यहाँ कोसँग आउनु भएको?
दादासँग।
विक्रम दादासँग है। अनि कसलाई भन्नुहुन्छ thank you so much, कसलाई भन्नुहुन्छ?
हजुर, सबैजनालाई
सबैजनालाई thank you भन्नुहुन्छ। अनि यहाँलाई पनि thank you so much. अझै ठुलो भएर धेरै राम्रो गर्नु, धेरै नाच्नु अनि धेरै गिफ्टहरू जित्नु, ठुलो भएर पनि ठुलो कलाकार बन्नु शुभकामना ल यहाँलाई, all the best.
Thank you,
अनि thank you so much, bye bye भनिदिनुहोस् सबैलाई।
bye bye.